मंगलबार पछिल्लो समय नेपाली राजनीतिमा सबैभन्दा ठूलो तरङ्ग आएको दिनमध्ये एक भयो। यसको एउटै कारण हो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेश। ओलीले सरकारको नेतृत्व गरेपछि अध्यादेश आएको यो पहिलो पटक होइन। यसअघि वैशाखमा प्रधानमन्त्री ओलीले अर्का दुई अध्यादेश पनि ल्याएका थिए। त्यतिबेला सबैभन्दा बढी चर्चामा आएको र आलोचित भएको थियो राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश। ओलीले यो अध्यादेश ल्याए पनि 12 वैशाखमा यसलाई खारेज गरियो। त्यतिबेला त्यो अध्यादेश ल्याउँदा ओलीको आलोचना पार्टीभित्रै पनि ह्वात्तै बढेको थियो। अहिले पनि ओलीले ल्याएको अध्यादेशका कारण नेपाली राजनीति तरङ्गित बनेको छ। सबैभन्दा बढी त प्रधानमन्त्री ओलीकै पार्टीभित्र ठूलो तरङ्ग सिर्जना भएको छ। मंगलबारको मन्त्री परिषद बैठकमा समेत खासै चर्चा नभएको यो अध्यादेश हिजै राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेकी छन्। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश 2077 जारी गरेपछि अब नेकपाको विवादले थप चर्को रूप लिने निश्चित भएको छ। यसअघि संवैधानिक परिषदको बैठकमा सभामुख अग्निप्रसाद सापकोटा र प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा उपस्थित भएनन्। दुई बैठकमा यी दुईजनाले उपस्थिति नजनाएपछि प्रधानमन्त्री ओलीले आफू सम्मिलित भएको र अन्य दुईजना सदस्य भएमा परिषद बैठक बस्न सक्ने व्यवस्था मिलाएका हुन्। यसअघि भएको कानुन अनुसार परिषद बैठकमा गणपूरक संख्या पुग्न 4 जना सदस्य अनिवार्य रूपमा उपस्थित हुनुपर्ने प्रावधान थियो, तर अब यसका लागि 4 जना आवश्यक नै नहुने भएका छन्। यही नयाँ अध्यादेश अनुसार मंगलबार नै बालुवाटारमा प्रधानमन्त्री ओली, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सेना र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा उपस्थित भएर बैठक सम्पन्न गरेका छन्। बैठकमा सहभागी एक सदस्यले फरकदारलाई मंगलबारको बैठकमा संवैधानिक नियुक्तिबारे छलफल भएको बताएका छन्। तर उनले यस विषयमा पूर्ण रूपमा निर्णय नभइसकेको पनि बताएका छन्। उनका अनुसार अब यो विषयमा आज निर्णय सार्वजनिक हुनेछ। मंगलबार यो संवैधानिक परिषदको बैठक सकेर प्रधानमन्त्री ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका थिए। बालुवाटारमा बैठक सकेर ओली शीतल निवास नपुग्दै नेकपा सचिवालयका 5 नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ खुमलटारमा भेट भएका थिए। उनीहरूले बैठकमा ओली विरुद्ध थप एक भएर अगाडि बढ्ने योजना बनाएका छन्। मंगलबार आएको अध्यादेशलाई उनीहरूले पार्टी विभाजनकारी स्टेपमा ओली थप अगाडि बढेको निष्कर्ष निकालेका छन्। भलै उनीहरूले यो बैठकमा ओली विरुद्ध के गर्ने भन्ने निर्णय गरेनन्, उनीहरूले आज बस्ने स्थायी कमिटी बैठकमा यस विषयमा छलफल गर्ने भएका छन्। यसको अर्थ हो अब स्थायी कमिटी बैठकमा नै नेकपा अध्यक्ष ओली विरुद्ध थप कडा शब्दमा आलोचना गरिनेछ र उनको राजीनामा माग गर्न सकिनेछ। यसअघि पनि गत भदौमा 86 दिन चलेर सकिएको नेकपा स्थायी कमिटी बैठकको सुरुवातमा नै ओलीको राजीनामा माग गरिएको थियो। पछि यो बैठकमा सहमति निस्किएको थियो। ओलीले तत्कालीन समयमा नेकपा महासचिव विष्णु पौडेलको नेतृत्वमा बनेको कार्यदलले दिएका सुझावलाई पालना गर्ने, तर ओलीले यी सुझाव कार्यान्वयन नगरेको भन्दै निकै ठूलो विवाद अहिले नेकपामा देखिएको छ। त्यसैले यो विवाद चलिरहँदा अहिले ओलीले ल्याएको अध्यादेशले नेकपामा विवाद थप उत्कर्षमा पुग्ने अनुमान गरिएको छ। यो निश्चित पनि देखिएको छ। ओलीले मंगलबार ल्याएको अध्यादेश र त्यसपछि बसेको संवैधानिक परिषद बैठकको अन्तर्निहित स्वार्थका कारण यो समस्या थप बढ्दै जाने देखिएको हो। यसले ओलीमाथि थप सङ्कट पनि थप्दै गएको छ। त्यसैले नेकपाका केही नेताहरू यसबाट थप रुष्ट बनेका छन्। नेकपाका केन्द्रीय सदस्य ठाकुर गैरेले फरकदारसँगको कुराकानीमा यसलाई ओलीको गलत कदमको रूपमा व्याख्या गरेका छन्। पार्टीमा आफ्नो बहुमत कमान्ड गर्न सकिन भन्ने नाउँमा संविधान भत्काउँदै हिँड्ने कुरा सही मान्न सकिँदैन, मंगलबार साँझ भएको टेलिफोन कुराकानीमा गैरेले भने। यसमा अध्यक्ष ओलीले निकै गलत कदम चाल्नु भएको प्रष्ट भएको छ। यो सुधार गरेर अगाडि बढ्नुको विकल्प छैन। नेकपाका अन्य नेताहरूले पनि ओलीको यो कदमको विरोध सामाजिक सञ्जालहरूमा पनि गरेका छन्। के अध्यादेश ल्याउनु ओलीले आफ्नै खुट्टामा बन्चरो हान्नु हो त? यसअघि लामो समयसम्म संवैधानिक परिषदको बैठक बस्न नसक्नुमा ओलीले प्रमुख प्रतिपक्ष काङ्ग्रेसका सभापतिलाई दोष दिँदै आएका थिए। पछिल्लो समय सभामुख अग्निप्रसाद सापकोटाले पनि ओलीका विभिन्न कदममा साथ दिन छाडेका छन्। सभामुख निर्वाचित हुनुअघि नेकपा अध्यक्ष प्रचण्डको समर्थनमा आवाज राख्दै आएका र लबिङ गर्दै आएका सापकोटाले पनि यो समयमा ओलीलाई साथ दिएका छैनन्। त्यसैले ओलीले बाध्य भएर यो अध्यादेश ल्याएको तर्क पनि एक थरीले गरेका छन्। त्यस्तै अध्यादेश ल्याउन काम सरकारको भएको तर्क गर्नेहरू पनि नभएका होइनन्। अब अध्यादेश ल्याएर बैठक गरिसकेपछि ओलीका सामु चुनौती थपिएका छन्। पार्टी सचिवालयमा अल्पमतमा रहेका ओलीले यो अध्यादेश ल्याएर आफूलाई थप एक्ल्याएका छन्। तर अर्कोतिर उनले आफ्ना मान्छेलाई विभिन्न ठाउँमा नियुक्ति दिँदा नेकपाका अन्य नेताहरूलाई विभिन्न आरोप र प्रत्यारोपमा फसाउन सकिन्छ भन्ने पनि अनुमान गरेका छन्। यही तर्कहरूको आधारमा निष्कर्ष निकाल्न सकिन्छ, ओलीले यो अध्यादेश ल्याएर थप राजनीतिक सङ्कटतर्फ मुलुकलाई धकेलेका छन्। यो सङ्कट कस्तो भने यो अध्यादेशका कारण उनको पार्टीमा विवाद थप बढ्ने निश्चित छ। त्यस्तै अन्य पार्टीका नेताहरूले पनि यसको विरोध गरेका छन्। सोमबार मात्र देशभर प्रदर्शनमा उत्रिएको नेपाली काङ्ग्रेसले यसको विरोधमा थप प्रदर्शन गर्न सक्ने सम्भावना बढेको छ। यसले गर्दा पछिल्लो समय स्थायी सरकार पाएर स्थिर हुन सक्ने राजनीति थप सङ्कटमा धकेलिनेछ।